बुद्ध धर्ममा महिलालाई सिद्धार्थ गौतम भगवान बुद्धले बुद्ध धर्ममा लैङ्गिक भेदभाव नगरिकन समानताको आधारमा व्यवहार गर्नुभएको थियो। उहाँको सिद्धान्त अनुसार महिला र पुरुष बराबर नै हो। तर पनि कुनै कुनै ठाउँमा चाहिँ विभेद त विभेद छ। अब जस्तो चाहिँ महिलाहरूको विहार बनाउँदाखेरि उनीहरूको भित्र हुनुपर्ने, बाहिर चाहिँ पुरुषहरूको हुनुपर्ने, त्यो सुरक्षितको रूपमा पनि अब उहाँले चाहिँ व्यवस्था गर्नुभएको थियो। तर पनि अब बुद्ध धर्मको आधारमा भन्ने हो भने चाहिँ लैङ्गिक विभेद नगरिकन समानताको आधारमा व्यवहार गरेको धर्म भनेको बुद्ध धर्म हो भन्ने बुझिन्छ। महायान बुद्ध धर्ममा विशेष गरेर यो बुद्ध धर्म मान्नेहरूले सिद्धार्थ गौतम सुरुको बुद्धलाई मात्रै मान्दैन। प्रत्येक युगमा एक एकजना चाहिँ भगवानको बुद्धको जन्म हुन्छ भन्ने धारणा छ उहाँहरूले। यो चाहिँ काठमाडौँ उपत्यकाभित्रको विशेष गरेर काठमाडौँको नेवारहरूले मान्ने भनेको नै बुद्ध धर्म नै हो। त्यो पनि महायान पनि हो। त्यो महायानमा विशेष गरेर पारिवारिक जीवन बिताउन सकिने अनि त्यो मासु खान नहुने भन्ने छैन, मासु खानु पनि हुन्छ। त्यति मात्रै होइन, पञ्च तत्त्वको जुन चाहिँ खानपान छ त्यो समेत खान हुने गरिकन व्यवस्था गरेको छ। अनि अर्को फेरि चाहिँ यो महायानी बुद्ध धर्मले गृहस्थी जीवन कसरी सञ्चालन गर्ने, समाज कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने पनि व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरू र पुरुषहरूको जुन चाहिँ दाँज्दाखेरि कुनै ठाउँमा पुरुषलाई महत्त्व दिएको छ भने कुनै ठाउँमा महिलाहरूलाई विशेष महत्त्व दिएको छ। पुरुषलाई महिला बिनाको जुन चाहिँ व्यक्तित्व छ, अब पूजा गर्ने उसकोमा भयो, पूजा लाजा गर्ने अथवा त्यो तान्त्रिक विद्यामा भयो, विशेष गरेर महायानी बुद्ध धर्ममा तन्त्र अनुसारको धर्म हो। त्यो तन्त्र अनुसारको जुन चाहिँ धर्म गर्दाखेरि कुनैमा चाहिँ शक्ति नभइकन यो चाहिँ पुरुष महिलाको उसकोमा चाहिँ पुरुषको शक्तिको रूपमा महिलाहरू लिने गरिन्छ। त्यसैले महायानी बुद्ध धर्ममा बुद्धले महिलालाई अथवा उसको शक्तिलाई आलिङ्गन गरेको जुन चाहिँ सिम्बोल छ, प्रकृति र पृथ्वी र प्रकृति भनौँ न, त्यो दुईटाको संयोजनमा जुन चाहिँ प्रक्रिया सुरु हुन्छ त्यसलाई चाहिँ त्यो बुद्ध धर्मको मेन फिलोसफीको रूपमा चाहिँ लिएको छ। त्यसैले महायानी बुद्ध धर्ममा सबभन्दा ठुलो देउता भनेको त्यो चाहिँ बुद्धले शक्तिलाई आलिङ्गन गरेको जुन चाहिँ सिम्बोलिक जुन छ त्यो चाहिँ मुख्य देवताको रूपमा मान्ने हो। त्यो मान्ने भनेको त्यसको दर्शनको रूपमा चाहिँ मान्ने चाहिँ हो। त्यो पहिला पहिला चाहिँ हामी बच्चा हुँदाखेरि हामीलाई चाहिँ त्यो जुन चाहिँ हाम्रो पूजा कोठामा त्यस्तो खालको चाहिँ वज्रसत्व भन्छौँ हामी, त्यस्तो खालको देउता हुन्छ। तर त्यो देउताको के भन्ने परिचय हामीलाई दिने गरिँदैन। त्यो देउताको जुन चाहिँ सिद्धान्त हो, दर्शन हो, त्यो दर्शन भनेको हामीले शिक्षा दीक्षा, विशेष गरेर दीक्षा लिइसकेपछि मात्रै त्यसको चाहिँ दर्शन हामीले चाहिँ थाहा पाउने हो। अब यसको उसको यो कुरालाई नै भन्ने हो भने चिटर हृदयले यदि साँच्चै बुद्ध धर्मको ज्ञान प्राप्त गर्ने हो भने, त्यसको दर्शन राम्रोसित थाहा पाउने हो भने शक्तिसँग दीक्षा लियो भने मात्रै त्यो फिलोसफी पूर्ण रूपमा चाहिँ उसले थाहा पाउने हुन्छ।
यदि एक्लै एक्लै महिला एक्लै अथवा केटा एक्लै अथवा पुरुष एक्लैले त्यो दीक्षा पनि लिन सकिन्छ, तर एक्लै एक्लै लिँदाखेरि त्यो शिक्षाको जुन चाहिँ दीक्षाको जुन चाहिँ दर्शन हो त्यो दर्शन पुरा गर्न सकिँदैन, त्यसको अनुभव गर्न पाउँदैन भन्ने चाहिँ कुरा हो। त्यो पछि आएर त्यसको दर्शन चाहिँ थाहा पाइसकेपछि त्यो चाहिँ स्पष्ट भयो हामीलाई। अब त्यो दर्शनमा आधारित भएको हुनाले महिलालाई चाहिँ राम्रो शक्तिको रूपमा चाहिँ प्रदर्शन अथवा त्यो स्थान राखेको छ। बुद्ध धर्ममा महायानीमा जोगिनीहरूको विशेष चाहिँ ठाउँ छ। जोगिनीहरूलाई चाहिँ विशेष महत्त्वको रूपमा चाहिँ लिन्छ। त्यो जोगिनी भनेको नै अब महिला शक्ति हो। विशेष गरेर हाम्रो चाहिँ चार जोगिनी भनेर काठमाडौँमा पेमा जोगिनी भनेर चार जोगिनीको चाहिँ महत्त्व छ। त्यसै थुप्रै चाहिँ जोगिनीहरू चाहिँ छ। यसरी चाहिँ जोगिनीको रूपमा महिलालाई जोगिनीको रूपमा चाहिँ लिएको हामी पाउँछौँ महायानीमा। अवसर चाहिँ नभएको छैन, तर चाहिँ कुन दीक्षा कसले लिने भन्ने चाहिँ छ। अब दीक्षा नै लिने हो, अब बनाउन अछ भन्छ अनि दीक्षा भन्छ होइन। अब सुरुमा हाम्रो चाहिँ हिकौँ लिने भनेर विशेष चाहिँ एउटा ध्यान गर्ने अथवा त्यो चाहिँ एउटा तन्त्र चाहिँ दीक्षाको रूपमा पाउने भयो। अनि त्यसपछि अलिकति माथिको चाहिँ अचल लिने भन्ने चाहिँ हुन्छ, त्यसपछि दीक्षा लिने भनेर हुन्छ। त्यो अलग अलगै चाहिँ त्यो दीक्षा चाहिँ लिइन्छ। तर पनि त्यो लिँदाखेरि शक्तिसँग भयो भने त्यसको महत्त्व बढी हुन्छ भन्ने चाहिँ छ। पूजा गर्दाखेरि पनि अब जस्तो धेरै ठुल्ठुलो पूजाहरू छ, जस्तो चाहिँ ताको सिनमु भन्छ होइन, त्यस्तै ठुल्ठुलो चाहिँ यज्ञ गर्ने हुन्छ। त्यो यज्ञ गर्दाखेरि चाहिँ शक्तिलाई चाहिँ प्रस्तुत गरेर, शक्तिलाई प्रस्तुत गरेर शक्तिले त्यो शक्ति महिलाहरू नै हुन्छ त्यो, त्यसमा चाहिँ जोगिनीहरू प्रवेश गरेर त्यो पूजा गर्ने पनि हुन्छ। त्यो पूजा गर्दाखेरि फेरि चाहिँ जो चाहिँ शक्तिको रूपमा जोगिनीको रूपमा चाहिँ प्रस्तुत हुन्छ, त्यो जोगिनी चाहिँ त्यो पूजा गर्ने पुरुष पनि त्यसैमा चाहिँ समावेश हुन्छ। त्यसमा फेरि चाहिँ आफ्नै श्रीमती हुनुपर्छ भन्ने चाहिँ छ, अर्को चाहिँ श्रीमती हुनु हुँदैन भन्ने चाहिँ छ। कुनै कुनै अब पूजा गर्दाखेरि चाहिँ श्रीमती भएन भने त्यो पूजा चाहिँ उसले चाहिँ गर्न नपाउने। हाम्रो चाहिँ शक्ति चाहिँ जुन चाहिँ मरेको व्यक्तिको शक्ति चाहिँ फेरि चाहिँ निकालेर जुन पूजा गरिन्छ त्यो चाहिँ मेरो बुबालाई पनि गरेको हो। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ हाम्रो बुद्ध महायानी बुद्ध धर्ममा हामी चाहिँ दिवङ्गत भयो भन्ने चाहिँ बुझिन्छ होइन। हाम्रो चाहिँ निर्वाणको कुरा भन्छ, दिवङ्गतको कुरा भनिन्छ। त्यो भन्दाखेरि चाहिँ हामी मर्दाखेरि जुन दुःख चाहिँ हुने हो, तर त्यो चाहिँ किल्ला गर्ने भनेर जुन चाहिँ त्यो दिवङ्गत हुनुभएको व्यक्तिको सास भएको बेलामा उसलाई भगवानको तपस्या बसेको पोजिसनमा चाहिँ राखेर उहाँलाई चाहिँ भगवानको रूपमा चाहिँ राखेर पूजा गरिन्छ। त्यो पूजा गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो शरीरको जति पनि हाम्रो चाहिँ अङ्ग प्रत्यङ्ग, हाम्रो चाहिँ यो पञ्चतत्त्वको भयो, हाम्रो चाहिँ इन्द्रियनीहरू भयो, इन्द्रिय चाहिँ कुराहरू भयो, त्यो चाहिँ सबै जोगिने त्यो चाहिँ वज्र सत्वको उसकोमा चाहिँ त्यो स्थापना गरिन्छ। अब जस्तो चाहिँ आँखाकोलाई चाहिँ लिएर आँखालाई छोएर देउताको आँखामा चाहिँ त्यो आँखे भन्ने छ होइन, त्यो आँखै राखिन्छ, नाकको, कानको, शरीरको प्रत्येक अङ्ग चाहिँ त्यसमा चाहिँ समावेश गरिन्छ। अनि त्यो समावेश गरिसकेपछि त्यो चाहिँ शक्ति जुन छ, त्यो व्यक्तिको जुन शक्ति छ, त्यो चाहिँ देउतामा परिवर्तन भयो भन्ने चाहिँ हुन्छ। अनि त्यो हाम्रो त मरेको चाहिँ कुरा भनिन्छ, तर हाम्रो त मरेको होइन, त्यो त देउतामा चाहिँ आसक्त भयो, त्यसमा लीन भएर गयो भन्ने चाहिँ त्यो पूजा देखिसकेपछि त्यो बितेको जुन चाहिँ दुःख हो, त्यो दुःख चाहिँ त्यति चाहिँ दुःख हुँदैन, सुखको आभास चाहिँ हुन्छ। अनि त्यो सँगसँगै हामी बसेर चाहिँ पूजा गर्छौँ, त्यो सँगसँगै हामी चाहिँ भोज खान्छौँ होइन, मासु नै राखेर भोज खान्छौँ, पञ्चतत्त्वको जुन चाहिँ पूजा गरिन्छ त्यो गरिन्छ। एक किसिमले त्यो अर्कै अनुभूति हुन्छ। त्यो चाहिँ त्यति बेला हामी चाहिँ रुनु हुँदैन भन्ने पनि हुन्छ, त्यो नरुने पनि त्यसमा चाहिँ रुन चाहिँ कुरै आउँदैन। रुने चाहिँ त्यो चाहिँ दर्शन बुझिसकेपछि जुन चाहिँ मेरो बुवा हो, त्यो बुवा चाहिँ बित्नु भएको होइन कि देवकोमा चाहिँ आलिङ्गन भयो, त्यसमा चाहिँ आसक्त भएर गयो भन्ने चाहिँ भयो। भन्दाखेरि त्यो देउतालाई पूजा गर्ने त उसको सन्तानले गरिन्छ, त्यो मात्रै होइन कि उसको चाहिँ त्यो पूजा गरिसकेपछि उहाँको चाहिँ यो शालिग भन्ने हो कि के हो, त्यो चाहिँ भगवान् बुद्धको मूर्तिमा त्यही चाहिँ शक्ति आलिङ्गन गरेर मूर्ति चाहिँ बनाउनु पर्छ, प्रतिमा भन्छ, त्यो प्रतिमा बनाउनु पर्छ। अनि त्यो प्रतिमा बनाउँदाखेरि त्यो चाहिँ जुन महिला हो, त्यो महिला हाम्रोमा चाहिँ मेरो बाजेको पनि छ, मेरो ठुलो बाको छ, मेरो बुवाको छ होइन। बुवाको त म आफैले चाहिँ गएर बनाएको हो। त्यो बनाउँदाखेरि चाहिँ मुमा चाहिँ बित्नु भएको छैन। बाजेको पालामा चाहिँ मेरो बाजेको चाहिँ दुईजना तिनजना चाहिँ श्रीमती हुनुहुन्थ्यो। त्यो श्री शक्ति चाहिँ एकजना महिला नै हो, एकजना चाहिँ शक्ति नै हो, तर भगवान् बुद्धको मूर्ति नै भयो। अनि त्यसको चाहिँ तल चाहिँ नाउँहरू लेखिन्छ, श्रीमतीहरूको नाउँ पनि लेखिन्छ। अब मेरो बाजे बित्दाखेरि म त अब जन्मेकै थिएन त्यतिखेर, तर लेख्दाखेरि चाहिँ तल बित्नु भएको मेरो बजेहरू, बित्नु नबितेको बजेको पनि नाउँ चाहिँ त्यसमा चाहिँ चढाएको थियो। अनि मेरो बुवा चाहिँ बित्दाखेरि त्यो चाहिँ मैले चाहिँ अब मेरो मुमा छँदैछ, मेरो मुमा चाहिँ त्यसो नगरौँ भन्दाखेरि त्यो त्यस्तो खालको होइन, त्यो सँगसँगै उसको चाहिँ शक्ति पनि सँगसँगै रहन्छ, त्यसैले चाहिँ राख्नुपर्छ भनेर राख्नुभयो। उहाँहरू दुईजनाको नाउँ राखेर हामी सबै परिवारको चाहिँ नाउँ राख्यो। त्यो प्रतिमा चाहिँ हामी पूजा गर्छौँ। त्यसैले हामी चाहिँ त्यो अरू अरूको देव, अरू अरूको चाहिँ त्यो देवको अथवा देवस्थलमा त्यो मृत व्यक्तिको चाहिँ फोटो राखिँदैन, तर हाम्रो त त्यो चाहिँ प्रतिमा नै राखेर पूजा गरिन्छौँ भन्दाखेरि हामी चाहिँ अब त्यस्तो खालको फिलोसफी भएको। अनि त्यो व्यक्ति अब मेरो आमालाई कस्तो फिलिङ भयो त्यो मलाई थाहा छैन, तर मलाई मेरो फिलिङ चाहिँ त्यो चाहिँ नराख्नु राम्रो कि भन्ने। अनि फेरि हाम्रो सबभन्दा ठुलो देउता त त्यही भयो, त्यो देउता चाहिँ राख्नु नै पर्ने भएको हुनाले मेरो बुबाको नाउँमा चाहिँ राख्नुपर्ने, मेरो बुबाको चाहिँ शालिग राख्नुपर्ने भएको हुनाले त्यो राख्नु पर्यो। अब त्यसलाई चाहिँ अब मुमाले चाहिँ पनि पूजा गर्नुभयो होइन, अब बुबा हामीले चाहिँ पूजा गऱ्यौँ, त्यो चाहिँ त्यस खालको चाहिँ छ। कुनै कुनैमा चाहिँ अब महिलाहरूको स्थान यो चाहिँ महायानी बुद्धिज्ममा महायान कुरा गर्दाखेरि कुनै कुनै चाहिँ पूजाहरू जस्तो अहिले भने नि मैले, यस्तो चाहिँ किल्ला गर्ने, यस्तो चाहिँ त्यो बित्नु अगाडि सास भएको बेलामा जुन चाहिँ भगवान्को रूप बनाएर चाहिँ जुन पूजा गरिन्छ, त्यो सबभन्दा जीवित अवस्थाको सबभन्दा लास्टको पूजा भनौँ न, त्यो पूजा गर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको, हुन त महिलाहरूलाई पनि त्यही पूजा गर्छ होइन, त्यही पूजा गर्छ।
अनि पुरुषलाई पनि त्यही, बुवालाई पनि त्यस्तै, आमालाई पनि त्यस्तै गरिन्छ। तर चाहिँ त्यो शव यात्रा गर्दाखेरि बुवालाई चाहिँ त्यो खटमा नै राखेर बसेकै आसनमा, भगवान् बुद्धकै आसनमा चाहिँ शव यात्रा गर्नुभएको थियो होइन। तर मुमाको चाहिँ त्यसो चाहिँ शव यात्रा त्यो पूजा सबै त्यस्तै गर्छ, तर गरे पनि उसलाई चाहिँ अब त्यो सुताएर नै शव यात्रा गरिन्छ। फरक चाहिँ यति हो, तर पूजा त दुइटैलाई त्यस्तै त्यस्तै गर्छ। अनि वर्षभरि गर्ने जुन चाहिँ छ त्यस्तै हो। तर बुबाको चाहिँ प्रतिमा बनाइसकेपछि आमाको प्रतिमा त्यही भयो, त्यो चाहिँ बनाउनु पर्दैन भन्ने चाहिँ छ। अनि फेरि बुवा बितिसकेपछि आमा चाहिँ अब त्यहाँ आलिङ्गन गरेर त्यो चाहिँ शक्ति राखेको हो, त्यसको चाहिँ सामाजिक दायित्व फरक हुन्छ कि भन्ने चाहिँ छ। सामाजिक दायित्व अब चाहिँ पुरुष सँगसँगै जाने पूजामा चाहिँ अब मुमाले जानु पाएन, त्यो चाहिँ फरक भयो। तर अरू स्थानहरूमा चाहिँ त्यो चाहिँ बुबा बितेको अथवा चाहिँ आफ्नो पुरुष बितेको श्रीमतीलाई त्यो वञ्चित चाहिँ छैन, त्यो पूजा गर्न पाइन्छ, हेर्न पाइन्छ, गर्न पाइन्छ, त्यस्तो चाहिँ छ। त्यो चाहिँ महिलालाई दीक्षा त अब दिने नै भयो, दीक्षा दिँदाखेरि त बराबरै भयो होइन। अब हाम्रो चाहिँ त्यो हिकाउँ दिने भनेर, त्यो अचार दिने भनेर, दीक्षा दिने भनेर बराबरै दिने हो। तर जुन चाहिँ संस्कार गरिन्छ पहिला सुरुको चाहिँ व्रत चुडाकर्म भनौँ न, चुडाकर्म गर्दाखेरि एक किसिमको वज्राचार्यको जुन चाहिँ केटाहरू हुन्छ तिनीहरूलाई चाहिँ दिने जुन चाहिँ अभिषेक हो, त्यो अभिषेक चाहिँ महिलाहरूलाई पाउँदैन, त्यो एउटा फरक छ। तर त्यसको अलावा त्यो अभिषेक दिने बेलामा उसलाई चाहिँ वज्राचार्य भयो भन्ने चाहिँ अभिषेक दिने हो त्यो होइन। तर यतातिर महिलाहरूलाई चाहिँ यही गर्ने चाहिँ हो। तर घर व्यवहार गर्नको लागि जे जति चाहिन्छ त्यो यही गर्दाखेरि त्यो केटीलाई चाहिँ सिकाउने हो नि। त्यो एउटालाई चाहिँ त्यो दीक्षा दिएर दीक्षातिर चाहिँ लाग्यो, अर्को महिलालाई यही गरेर त्यो घर व्यवहार चलाउनको लागि जुन चाहिँ आवश्यक छ, घर व्यवहार चलाउनको लागि जे चाहिँ गर्नुपर्ने व्यवस्था गर्नुपर्ने हो, त्यो चाहिँ संस्कार चाहिँ दियो। दिँदाखेरि त यो चाहिँ बराबरै जस्तो भयो। तर कुनै पनि अब जस्तो ठुलो हुँदाखेरि पनि अब पूजा गर्ने चाहिँ काम चाहिँ वज्राचार्यले गरिन्छ, तर पूजाको लागि सामग्रीहरू तयार पार्ने सबै महिलाहरूले गरिन्छ। यदि त्यो विषयमा उसलाई ज्ञान छैन भने, त्यो पूजा सम्बन्धी उसलाई ज्ञान छैन भने त्यसले बनाउनै सकिँदैन। त्यसैले उसँग महिलाहरूसँग पनि त्यो ज्ञान भएकै हुन्छ। त्यो अब उसको चाहिँ काम सामाजिक रूपमा नै उसलाई पूजा गर्ने चाहिँ काम चाहिँ दियो। तर महिलाहरूलाई त्यो पूजा गर्ने होइन कि पूजा सम्बन्धी सामग्रीहरू तयार पार्ने, सामग्रीहरू तयार गर्ने अनि त्यसको चाहिँ व्यवस्था गर्ने, त्यो सबै चाहिँ महिलाहरूले गरिदियो। त्यो दुइटै चाहिँ यो एक अर्कामा यो चाहिँ के भन्छ पटपूर्ति हुने गरिकन एक अर्कामा डिपेन्डेन्ट, एउटा भयो भने चाहिँ नपुग्ने, अर्को चाहिँ हुनुपर्ने, दुइटै भयो भने चाहिँ मतलब मिलेर जान सक्ने खालको चाहिँ व्यवस्था चाहिँ बनाएको हो। मलाई चाहिँ लाग्छ चुडा कर्मको कुरामा अब सबै संस्कारहरू बराबर चाहिँ छैन। कुनै महिलालाई चाहिँ महत्त्व दिएको संस्कार छ, कुनै पुरुषलाई बढी महत्त्व दिएको संस्कार छ। त्यो चाहिँ अब पुरुष केटाहरूलाई दिएको जुन संस्कार हो त्यो महिलाहरूलाई पनि त्यही दिएको भए यो समाज चलाउन चाहिँ गाह्रो हुन्छ कि भन्ने चाहिँ हुन्छ। अब अर्को चाहिँ कुरा, अब ठुल्ठुलो पूजा गर्दाखेरि उसलाई चाहिँ शक्ति नभइकन हुँदैन भन्छ। अब शक्ति नभइकन नहुने, अनि शक्ति चाहिँ जोगिनीको रूपमा चाहिँ प्रस्तुत हुने, अनि चाहिँ उता चाहिँ पुरुष चाहिँ केटा चाहिँ यो चाहिँ के भन्छ बुद्धको रूपमा अथवा चाहिँ त्यो पुरुषको रूपमा पञ्च बुद्धको रूपमा चाहिँ प्रस्तुत हुने, त्यसको चाहिँ श्रीमतीहरू जोगिनीको रूपमा प्रस्तुत हुने त्यस्तो खालको चाहिँ छ। त्यसैले हाम्रो चाहिँ फिलोसफी भनेको त्यही हो, मैले अघि भने नि, जुन चाहिँ भगवान् बुद्ध र उसको शक्तिको जुन चाहिँ प्रतिमा छ त्यही फिलोसफीको आधारमा चाहिँ बनाएको हो। एउटालाई एउटा फिलोसफी दिएको छ, एउटालाई अर्को दिएको छ, कुनै कुनै चाहिँ सब दुइटै चाहिँ जोडा रूपमा दिएको छ, कुनै कुनै अब चाहिँ एक अर्कामा पूर्ति हुने गरिकन कम्प्लिट हुने, एक अर्कामा चाहिँ एउटा भयो भने कम्प्लिट नहुने, अर्को भयो भने कम्प्लिट हुने, त्यस्तो खालकोले चाहिँ बनाएको हो। त्यसैले चाहिँ अब यसलाई दिएको छैन उसलाई दिएको छैन भन्ने चाहिँ होइन। अब त्यो यी गर्दाखेरि पनि, अब बाह्र गर्दाखेरि पनि विशेष गरेर यो चाहिँ शिक्षा चाहिँ दिने गरिन्छ। गर्दाखेरि यसको चाहिँ मेरो विचारमा एउटालाई मतलब त्यही फिलोसफी त्यही चाहिँ अब चाहिँ बनाउन, अब जोगिनी बन्दाखेरि पनि पूजामा त्यस्तो ठुल्ठुलो पूजामा बस्दाखेरि पनि अब त्यो दीक्षा लिएकै महिला हुनुपर्छ भन्ने चाहिँ छ। त्यो चाहिँ जोगिनी बनेको चाहिँ पुरुषको पनि त्यही दीक्षा लिएको हुनुपर्छ भन्ने चाहिँ त्यो क्राइटेरियाहरू छ भन्दाखेरि त्यसमा पनि चाहिँ समान व्यवहार चाहिँ गरेको हो, तर ठाउँ अनुसार चाहिँ फरक फरक चाहिँ हो जस्तो लाग्छ। यही चाहिँ मतलब महिला र पुरुषको जुन चाहिँ सृष्टि हो त्यो सृष्टिलाई नै केन्द्रबिन्दु बनाएर यो चाहिँ लगेको जस्तो लाग्छ। त्यसैले यो ठुलो यो सानो चाहिँ होइन, कुनै ठाउँमा यो ठुलो, कुनै ठाउँमा पुरुष ठुलो, कुनै ठाउँमा महिला ठुलो। फेरि चाहिँ त्यस्तो पनि छ। अब जस्तो चाहिँ महिला मात्रै भयो, बिहा नगरेको महिला मात्रै भयो भने चाहिँ त्यस्तो खालको प्रतिमामा चाहिँ आसन गरेर बस्ने चाहिँ चान्स चाहिँ पाउँदैन हामीले, होइन? त्यो चाहिँ पुरुष नै चाहिन्छ भन्ने चाहिँ छ। अब त्यो जोगिनी बन्दाखेरि पनि बिहा नगरेको, लोग्ने नभएको केटीहरू बस्न पाइँदैन। त्यस्तै चाहिँ पुरुषहरू पनि केटी नभएको अथवा श्रीमती नभएको चाहिँ बस्न नपाउने त्यस्तो खालको पनि छ। त्यसैले चाहिँ मेरो विचारमा यो ठुलो ऊ ठुलो होइन, ठाउँ अनुसार चाहिँ ठुलो सानो गरेर राखेको छ। तर एउटा चाहिँ वञ्चित गरेको भनेको बिहा गरेन भने त्यो शक्तिको जुन चाहिँ पुरुष र शक्तिको जुन सम्मिश्रण अथवा संयुक्तको जुन चाहिँ फिलोसफी छ त्यो छै हुँदैन। तर पनि हामी चाहिँ अब भनौँ न, हुन त अब हाम्रो यी गर्दाखेरि नै प्रज्ञासँग बिहा गर्ने भनेर भनिन्छ। प्रज्ञा आध्यात्मिक बिहा हो त्यो, होइन? आध्यात्मिक बिहा गर्दाखेरि म आफै कहिले पनि अब सुश्री भनेर लेख्दाखेरि मेरो चाहिँ सुश्री लेख्न चाहिँ आउँदैन, किनभने चाहिँ म सुश्री नै होइन, किनभने मेरो आध्यात्मिक बिहा भए छैन। तर भौतिक रूपमा बिहा भए छैन, तर आध्यात्मिक रूपमा त बिहा भएको हो भने त्यसैले म प्रज्ञासँग बिहा भएको हुनाले म सुश्री होइन। त्यो सुश्री भएको भए पनि आध्यात्मिक रूपमा बिहा भए पनि त्यो चाहिँ त्यस्तो खालको शक्ति नै चाहिने उसकोमा चाहिँ छैन। तर अरू पूजाहरू चाहिँ गर्दाखेरि पूजाको चाहिँ उपस्थिति हुने उसकोमा चाहिँ गर्न सकिन्छ। अब जस्तो दीक्षा लिने पनि अब चाहिँ त्यो लिन सकिन्छ। अब जस्तो यी नगरेको, अब चुराकर्म नभएको नगरेकोले चाहिँ अब अचलिने दीक्षा लिन पाइँदैन जस्तै हाम्रो पनि यी नभएकोहरू, महिलाहरू यी नभएको, प्रज्ञासँग बिहा नभएको भनौँ न, प्रज्ञासँग चाहिँ बिहा नभएकोहरू चाहिँ त्यो दीक्षा लिने चाहिँ लिन पाउँदैन। त्यसैले यो यसकोमा पनि छ, तर फिजिकल्ली उपस्थित हुने ठाउँमा चाहिँ त्यो चाहिँ पाउँदैन। तर पूजा सामग्री बनाउने ठाउँमा त्यो चाहिँ अब हुन्छ। दीक्षा लिइसकेपछि त्यो चाहिँ जुन पनि चाहिँ यो पूजाहरू गरिन्छ त्यो निषेधित गर्दैन, त्यसमा चाहिँ भित्र गएर हेर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, तर पुरुष चाहिने ठाउँमा चाहिँ हुँदैन। त्यही हो। समान चाहिँ व्यवहारमा चाहिँ समान, मतलब सैद्धान्तिक रूपमा चाहिँ समान छ हैन। व्यवहारिक रूपमा कुनै ठाउँमा चाहिँ ठाउँ ठुलो बनाएको छ, महिलाहरूको स्थान चाहिँ ठुलो बनाएको छ, कुनै ठाउँमा चाहिँ पुरुषहरूलाई स्थान ठुलो बनाएको छ। त्यसैले चाहिँ अब त्यो समानताको आधारमा हेर्ने हो भने चाहिँ समानै हो होइन। तर अहिलेको चाहिँ यो जेन्डरको इस्युलाई केन्द्रीकृत गरेर हाम्रो बुद्ध महायानी बुद्ध धर्मको फिलोसफीलाई केन्द्रित गरेर हेऱ्यो भने चाहिँ समानताको रूपमा नै त्यसरी छ होइन। त्यसैले समानताको आधारमा नै भन्न सकिन्छ। अब कुनै ठुलो कुनै सानो भन्नेको चाहिँ अब मतलब पारिवारिक जीवन चलाउँदाखेरि फरक फरक हुन्छ, त्यो अनुसार चाहिँ फरक हुने हो। त्यसैले चाहिँ धेरै नै फरक गर्ने कन यो चाहिँ महिलाहरूले गर्नु हुँदैन, यो पुरुषहरूले गर्नुहुन्छ, यो भन्ने चाहिँ छैन। अब हाम्रै उसकोमा इन्ट्रेस्ट भएकोहरूले अब त्यो चाहिँ गुरुमण्डल पूजा गरेर पूजा गर्ने महिलाहरू पनि छ होइन। ठुल्ठुलो अब चाहिँ यो सिंह पूजा गर्ने पनि छ, त्यसरी चाहिँ पूजा चाहिँ गर्नेहरू पनि थुप्रै नभएको होइन, तर त्यसमा इन्ट्रेस्ट चाहिँ कम भयो, त्यो कम भएको हो। तर संस्कारले संस्कार दिनेमा अब महिला र पुरुषलाई चाहिँ अब आवश्यक समाज अगाडि लग्नको लागि आवश्यक जुन चाहिँ सिद्धान्त छ अथवा चाहिँ जुन दर्शन छ त्यो अनुसार चाहिँ शिक्षा दिने गरिन्छ हाम्रो महायानी बुद्ध धर्ममा। धन्यवाद।